दोस्रो दिनको अपडेट है, दोस्रो दिन नै तेस्रो दिनको पिता औँसीको दिनमा त आएनन् काम गर्नका लागि। अनि अब तेस्रो दिनको अपडेट दिन्छु। जस्तो कि मैले पहिलाको भिडियोमा भनेको छु, मेरो घर तोडफोड हुँदैछ है, दुई तल्ला बनाउनका लागि। सो हेरौँ। रिक्स लिन थाले।
मेसिन चलाइनु।
घर तोडफोड हुँदैछ। काम भयो र अब म जाँदैछु भोलि पञ्चमीको लागि सामान लिनका लागि। भोलि दर खाने दिन हो, तिज आइसक्यो, भोलि दर खाने दिन हो। अनि पर्सि तिज हो नि, पर्सि पञ्चमी हो। सो म चाहिँ दिदीकोमा जाने हो, जेठानी दिदीकोमा तिज मनाउन। वीरपुर भन्ने ठाउँ गोरुसिंहभन्दा अगाडि छ। सो त्यही पञ्चमी पनि गर्ने हो। सो पञ्चमीको केही सामानहरू लिन जान्छु र फेरि पनि म छतको भिडियो देखाउँछु कस्तो कतिको यिनीहरूले तोडफोड गर्यो। मेसिनको काम सक्यो, ड्रिल मेसिनको हँ सक्यो, ड्रिल मेसिनको काम सक्यो।
आजलाई सक्यो।
होइन, त्यो स्विच अफ गरिदिन पर्यो नि त भित्रबाट, करेन्ट लागेन नि
ए अँ सक्छ।
त्यही त नि। हेरी आमा, सुरु दिन पो पानी परेर हैरान पारेको थियो।
यो अझै फोड्नु
हो र, अझै तल फुट्छ यो। बलियो त बलियो छ कि क्या हो, ड्रिलै लगाउनु परेछ।
धन्न यो फुटाले
अनि धन्न म आएँ पुरा पानी भरेर यो फुटाएको।
पहिला छेनी छेनी चाहियो।
अँ, दुई ड्याम हान्नु भयो, त्यहाँबाट छेनी चाहियो। तोडफोड भइसक्यो दिनभरिलै। अब दुईटा रुम, अब एउटा यो ठुलो गरेपछि त्यो पनि हुनसक्छ उदित, यस्तो यसलाई अलिकति यता बढाइदिने होइन, यत्रो चौडा त हामीलाई चाहिन्न यो टोयलेट बाथरुम त, माथिको थोरै बढाइदिने यसलाई। यो रुमलाई यथावतै राख्ने जत्रो छ यसलाई थोरै बढाइदिन पाए हुन्छ। अनि स्टोर रुम
सल्लाह गरौँला, नभए एउटा रुम यता थपिदिने भन्ने त हो।
राम्रो हुँदैन, सानो हुन्छ फेरि यो होइन,
त्यहाँबाट यो उहाँसम्म छत हुन्छ।
छतै चाहिएको छ टन्नै।
यसको आदि मैले त यो रुमलाई त्यसरी बढाउन भन्दा यसरी बढाइदिउँ।
राम्रो हुँदैन, सो राम्रो आउँदैन। त्यसरी बढायो भने त सिँढी त्यहाँ छ, सिँढी त्यहाँ छ, सिँढी यहाँ छ, त्यो त हुँदैन, सो आउँदैन। अब यो रुम कति सानो गर्ने, यति सानो गरिदिनु भन्छ यो रुमलाई, यति सानो गरिदिने र यसलाई रुमलाई।
के नै रुम त सानो गर्ने कुरो।
गुड मर्निङ, यो चाहिँ अर्को दिनको भिडियो साथीहरू। सो बिहान बिहान एकदम मजाको घाम लागेको थियो, बर्खा महिनाको घाम त कस्तो कडा घाम लाग्छ नि त साथीहरू। अनि मैले चाहिँ यहाँ अचार सुकाएकी छु, आँपको अचार। मिस्त्रीहरू आज आएका छैनन्, कतिखेर आउने हो कि आउने होइन। 9:30 बजिसकेको छ साथीहरू। म माथि चाहिँ जाँदैछु, काम यत्तिकै छ, यस्तै काम छ, आज आएको छैन, कतिखेर आउँछ कुन्नी। त्यसै कपडा सुकाउने ठाउँ छैन, मैले कपडा धोएर ऊ त्यहाँ पर सुकाउँछु, सुकाउने गरेछु हेर्नु त।
त्यहाँ घर छ। जतातता कन्स्ट्रक्सनको काम हुँदैछ। अनि फोहोर लिन आए, कचडाको गाडी आयो। फोहोर छ। साथीहरू, अब चाहिँ म तयार भइसकेकी छु। तयार भएर माला हेर्नुहोस् त कस्तो राम्रो है। यो मलाई चाहिँ कान्छी बुहारीले ल्याइदिएको थियो पोखराबाट, कस्तो राम्रो। अनि म तयार भएर चाहिँ जेठानी दिदीकोमा जाँदैछु तिज मनाउनका लागि। आज दर खाने दिन हो। अनि उहाँ चाहिँ वीरपुर बस्नुहुन्छ, बोरुसुलेबाट अर्घाखाँची जाने बाटोतिर छ। अनि त्यहाँ म जानको लागि तयार भएको छु। म र छोरी, मेरो जेठाजीको छोरी सुस्मितासँग म जाँदैछु। र मिस्त्रीहरू अघि आएका थिएनन् होइन, मैले अघि भिडियो बनाउँदाखेरि मिस्त्रीहरू आएका थिएनन्, अहिले चाहिँ मिस्त्रीहरू आएका छन्, काम गरिरहेका छन्। म देखाउँछु, मेरो जुन काम स्टार्ट भइसकेको घर जस्तो मैले बनाउँछु, घरको काम स्टार्ट भएको छ नि त। अनि म देखाउँछु घरको। छोरी भन्दैछ।
सो साथीहरू, यो वालभरि काँटी थियो हैन, यो काँटीलाई उखालिदियो। अनि उता चाहिँ सिँढी बनाउँदैछ। यो काँटीलाई चाहिँ उखालेको किनभने मिस्त्रीहरूले काम गर्दाखेरि यहाँ लाग्ने डर हुन्छ वालमा, अनि त्यही भएर चाहिँ यो काँटी सबै उखालेको। अनि उता चाहिँ सिँढी बनाउँदैछ। ल हेर्नु, बाहिरबाट सिँढी बनाएपछि बाहिरबाट सिमेन्ट, बालुवा, इँटा, गिट्टी यिनीहरू बोक्नलाई ठिक हुन्छ, सजिलो पनि हुन्छ र मेरो घर फोहोर हुँदैन। यो त अब भित्रतिर यो गेटबाट भित्र त सिँढी छ, अनि फोहोर हुन्छ कि भित्र ल्याउँदाखेरि, अनि त्यही भएर। र ल हेर्नुहोस्, यसरी काँटी थियो कि वालमा, एकदम डेन्जर काँटी थियो। अनि त्यही भएर यो काँटीहरू सबै निकाले। अनि घरभित्रको सिँढी चाहिँ युज नगर्ने, यो बाहिरबाट सिँढी युज गर्ने भनेर यसरी सिँढी बनाउँदैछन्। साथीहरू, यही थियो आजको भिडियो।